पिटिई एकाडेमिक टेस्टको लिसनिङ मोड्युलमा राम्रो स्कोर आइरहेको छैन भनेर यदि लिसनिङका क्वेसन टाइप्सहरूलाई मात्र ध्यान दिएर प्र्याक्टिस गर्नुहुँदैछ भने तपाईँले गल्ती गरिरहनु भएको छ। पिटिईको लिसनिङ मोड्युलको स्कोर कम्पोजिसनलाई हेर्ने हो भने a significant portion of score comes from repeat sentence from speaking. त्यसैले यदि लिसनिङको स्कोर इम्प्रुभ गर्नुपर्ने छ भने तपाईँले लिसनिङ मोड्युलका क्वेसन्सहरू त राम्रो गर्नु नै छ, साथै रिपिट सेन्टेन्स पनि राम्रो गर्नुहोला। रिपिट सेन्टेन्सलाई लिएर केही मिसअन्डरस्ट्यान्डिङ्सहरू छन्। रिपिट सेन्टेन्समा राम्रो स्कोर ल्याउनलाई कन्टेन्ट कभर गर्ने बानी छ। तपाईँले कन्टेन्ट कभरेजमा फोकस नभई स्मुथली र क्लियरली बोल्ने बानी गरिदिनु भयो भने रिपिट सेन्टेन्सबाट स्पिकिङमा मात्र होइन, लिसनिङमा पनि मनग्गे स्कोर जान्छ। एउटा मिथ छ कि यदि तपाईँले कन्टेन्ट राम्रो कभर गर्नु भएन भने लिसनिङमा स्कोर जाँदैन भन्ने, त्यो रङ छ। ओके, तपाईँले बोले जति स्मुथली बोलिदिनुहोस्, क्लियरली बोलिदिनुहोस्, लिसनिङमा पनि राम्रो स्कोर जाने नै छ। यो प्रुभन टेक्निक हो। मैले मेरो स्टुडेन्ट्सहरूलाई इम्प्लिमेन्ट गरेको टेक्निक हो। उहाँहरूको स्कोर राम्रै आइरहेको हुन्छ र मैले आफै पनि धेरै एक्सपेरिमेन्ट गरेको टेक्निक हो।